नमस्ते, आजको एबिसी कर्पोरेट आइकनमा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन। आजको हाम्रो अतिथि हुनुहुन्छ डाक्टर फतेहबहादुर केसीज्यू, उहाँ बिमा समितिको अध्यक्ष हुनुहुन्छ। डाक्टर साहब नमस्ते, welcome to the show.
नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ हजुर?
ठिक छ।
डाक्टर साहब, अब म सिधै हजुरलाई म बिमा सम्बन्धी नै कुरा गर्न चाहन्छु। बिमा समितिको हजुर अध्यक्ष पनि हुनुहुन्छ, दोस्रो कार्यकाल सफलतापूर्वक यहाँले गरिरहनु भएको छ। नेपालको बिमाको स्थिति कस्तो छ र यो जुन महाभूकम्प वैशाखको लास्ट इयरको जुन भूकम्प छ त्यसपछि नेपालको इन्सुरेन्सको इन्डस्ट्रीले अलिकति ग्रुप पनि गरेको छ र सर्भिस पनि त्यति नै ग्राहकहरूले पाइरहेको छ भन्ने सुनेको छ। यसमा बिमा समितिको भूमिका कस्तो छ?
अब तिनवटा प्रश्न एकैचोटि यहाँ तेर्सियो जस्तो लाग्छ मलाई। पहिला बिमाको अवस्था कस्तो छ, दोस्रो भूकम्पले के कस्तो असर पार्यो, तेस्रो बिमा समितिको भूमिका के रह्यो के रहन्छ भन्ने तिनवटा प्रश्नहरू वास्तवमा यो यथार्थ पनि हो। यी तिनवटा चिजहरू सँगसँगै जाने कुरा हो। पहिलो कुरो त नेपालमा बिमाको अवस्था कस्तो छ भनेर भन्ने जहाँसम्म सवाल छ, नेपालमा विगत केही वर्षदेखि बिमाले अलि गति लिन थालेको अवस्था हो। यसमा इन टर्म्स अफ प्रिमियम अब गत वर्ष पनि हामीले 36-37 अरब प्रिमियम सङ्कलन गरे हो। जीवन बिमातर्फ 24 अरब जति र निर्जीवन बिमातर्फ 12 अरब जतिको प्रिमियम सङ्कलन भएको। त्यस्तै पोलिसी सङ्ख्यामा हेर्ने हो भने पोलिसी पनि बढेर गएको र अहिले बिमा कम्पनीहरूको उपस्थिति हेर्ने हो भनेदेखि झन्डै बिमा कम्पनीका 450 शाखा मार्फत जीवनको त लगभग 75 जिल्लामै सेवा पुग्न कोसिस गरे हो। निर्जीवन बिमा कम्पनीको हकमा पनि हामीले कृषि बिमा खास गरी बाली तथा पशु बिमा कार्यान्वयनमा ल्याइसकेपछि 17वटा निर्जीवन बिमा कम्पनीहरूलाई जिल्ला तोकेर तोकिएका जिल्लामा अनिवार्य उपस्थिति गराए पश्चात निर्जीवन बिमा कम्पनीहरूको पनि उपस्थिति लगभग देशको 75 जिल्लामा पुगेको अवस्था हो। जहाँसम्म पेनिट्रेसनका कुरा अब कतिलाई कभरेज भयो होला भन्ने कुरा गर्ने हो भनेदेखि यो जीवन बिमामा लगभग 7% हाराहारीमा छ। निर्जीवन बिमामा पनि अझै समेट्न नसकेका कुराहरू धेरै छन्। त्यसलाई मैले कहाँ लगेर जोड्न चाहन्छु भन्दा भूकम्प त्यसले पारेको असरको बारेमा सँगसँगै म जोड्न चाहन्छु। महाभूकम्पपछि मुलुकमा जुन प्रभावित भयो विभिन्न जिल्लाहरू, त्यसमा 9000को हाराहारीमा मानिसहरूको मृत्यु हुँदा भूकम्पले जुन बिमा क्षेत्रलाई पारेको असर जीवन बिमामा हेर्ने हो भनेदेखि 362वटा केसेसहरू मात्र देखियो। त्यसमा बिमा कम्पनीले 9 करोड रुपियाँ दाबी भुक्तानी बापत तिर्न पर्यो। अब त्यो हिसाबले जुन मानिसहरूको मृत्यु भयो तर बिमाले समेटेको त धेरै कम रहेछ। त्यस्तै निर्जीवन बिमामा पनि के रह्यो भनेर भन्दाखेरि लगभग जुन पोस्ट डिसास्टर निड एसेसमेन्ट स्टडीले अनुमान गरे अनुसार 6 खरब जति क्षति भएको, तर बिमाले समेटेको 18 करोड के अरे 18 अरब 41 करोड त्यति समेटेको र सङ्ख्या हेर्ने हो भनेदेखि 17,685वटा जुन क्लेमहरू पर्यो। त्यो हिसाबले जुन ठुलो क्षति भयो, झन्डै जिडिपीको 1/3 जति भूकम्पले क्षति गर्दाखेरि पनि बिमाले केवल 3% मात्र समेटेकोबाट के देखिन्छ भने नेपालमा केही वर्ष यता आएर बिमाले गति लिन थालेको भए पनि अझै पनि चाहे त्यो जीवनको बिमाको क्षेत्रमा होस् चाहे निर्जीवन बिमाको क्षेत्रमा होस् बिमाले नसमेटेको एरिया नै ठुलो देखिन्छ। जहाँसम्म अब भूकम्पले क्लेम सेटलमेन्टका आदि कुराहरू पनि यहाँ जुन भयो त्यसको लागि अहिले 17,685वटा क्लेममध्ये लगभग यो बिमा कम्पनीहरूले 11,000 जति क्लेम सेटल गरेको अवस्था छ। त्यसमा 10 अरब 96 करोड जति भुक्तानी भइसकेको छ र पुनर्बिमा कम्पनीबाट लगभग 5 अरब 41 करोड जति पुनर्बिमा कम्पनीबाट आएको छ।
हजुर,
बाँकी रकम नेपालकै बिमा कम्पनीहरूले आफ्नो कोषबाट बिमितलाई भुक्तानी गरेको अवस्था भए हुँदा नेपालका बिमा कम्पनीहरू पनि अब सानो जस्तोसुकै जोखिमपूर्ण अवस्थामा आए पनि स्ट्यान्ड गर्न सक्छन्, आफ्नो क्लाइन्ट आफ्ना बिमितहरूलाई सेवा गर्न सक्छन् भनेर भन्ने प्रमाणित भएको अवस्था हो।
डेफिनेटली सरको डाटा त यो वास्तवमा एकदम एक्चुअल बेस्ट डाटा हो सर।
यो जुन क्लेमको कुराहरू गर्नुभयो हजुर, एउटा चाहिँ के छ भने जुन सरकारी संयन्त्रहरू, सरकारी भवनहरूको र अन्य जुन स्मारकहरूको चाहिँ पनि नष्ट भएको कुरा पनि यसमा समेट्ने हुनुभएको छ होला। तर हामी डाटामा के देख्यौँ भने सरकारी संयन्त्रहरू चाहिँ बिमा विहीन रहेछन्, निल रहेछन् र बिमा समिति आफैमा पनि एउटा सरकारी संयन्त्र हो। सरकारी एरियाजमा यो गभर्मेन्ट प्रपर्टिजहरूमा चाहिँ बिमा गर्ने आवश्यकता नभएर हो कि अथवा उहाँलाई त्यो कन्सेप्ट नभएर हो कि अथवा त्यो पहल नभएको हो, यसरी त्यो एरियामा चाहिँ बिमा समितिले के गरेछ?
एकदम अब यसमा अघिल्लो प्रश्नको पनि त्यो अन्तिम पार्ट चाहिँ बाँकी थियो, बिमा समितिको रोलको कुरा। अब त्यो फेरि छलफलमा पनि आउला। जहाँसम्म लाग्छ सरकारी निकायहरू, सरकारी संस्थानहरूको क्षति त भयो, जुन महत्त्वपूर्ण एउटा चाहिँ कल्चरल हेरिटेजहरू, हाम्रा चाहिँ सांस्कृतिक धरोहरहरू पनि यो भूकम्पले छेदविच्छेद पार्यो। सरकारी भवनहरू, सरकारी संस्थानहरू पनि यसले नोक्सान गरायो, तर बिमाले समेटेको थिएन ती कुराहरू। त्यसैले हाम्रो एउटा दृष्टिकोण के हो भन्दाखेरि बिमा समितिमा बसेको नियमनकारी निकायको हैसियतले पनि हामीले चाहना के हो भन्दा बिमाले अब के के समेट्यो भन्ने बेला होइन, अब बिमाले समेटेको के छैन भनेर खोज्ने बेला हो। यसको अर्थ के हो भन्दा बिमाले हरेक व्यक्ति, परिवार अनि उनका सम्पत्ति, संस्थागत जीवन र राष्ट्रका जुन धरोहरहरू हो ती सबैलाई बिमाले समेट्नुपर्छ भन्ने मान्यता हाम्रो हो।
हजुर
तर हुन सकेको छैन। हुन नसकेको भएर त यो खाली भएर त अरू अवसरहरू हुने हो नि त। अब सबै भइसक्यो भए सायद यहाँबाट यो प्रश्न पनि आउँथेन, मैले जवाफ दिएँ। एउटा महत्त्वपूर्ण सुझाव पनि घुसिया छ भन्ने मलाई लाग्छ। अब हामी भनेको बिमा कम्पनी, बिमा क्षेत्र ब्याङ्किङसँग कम्पिट गर्ने होइन। हाम्रो चाहना के हो भन्दाखेरि जसरी ब्याङ्किङ सेक्टर प्रोफेसनल्ली टेक्नोलोजिकल फ्रेन्डली भएर आएको छ सर्भिस प्रोभाइड गर्नको लागि, अब इन्सुरेन्स सेक्टर पनि त्यो हदसम्म पुग्नुपर्छ। त्यसैले बिमा कम्पनीहरूले पनि नयाँ नयाँ टेक्नोलोजीहरू एडप्ट गर्ने, नयाँ सफ्टवेयर मार्फत ग्राहकलाई सेवा प्रदान गर्ने, त्यो on the spot claim settlement अपेक्षा हाम्रो पनि छ। अब बिमा समितिले अब यसमा चाहिँ के भन्दाखेरि इन्टिग्रेटेड सफ्टवेयर डेभलप गर्ने र बिमा कम्पनीहरू र बिमा समिति नियमनकारी निकाय भयो भन्दाखेरि त्यस दिशातर्फ पाइला चाल्नुपर्छ भन्ने मलाई लाग्छ। तर अब यो अपेक्षा सबै कुरा धेरै कुरा हुँदै गएपछि यो समय सापेक्ष एउटा आम जनमानसको अपेक्षा हो। त्यो अपेक्षा यहाँको जुन जिज्ञासामा पनि प्रतिबिम्बित छ, त्यसको लागि म यहाँको जिज्ञासालाई कदर गर्दछु।
हजुर डाक्टर साहब, यो अब अलिकति प्रसङ्गमा बोल्न चाहन्छु। यहाँले अब यो साता एउटा साउथ एसियन कन्फरेन्स गर्दै हुन्छ इन्सुरेन्सको, यो साउथ एसियन कन्ट्रिजहरूबाट चाहिँ रिप्रेजेन्ट गरेर होइन, यो कस्तो कन्फरेन्स गरिदिनुहुन्छ, यसको थिम के हो, यसमा पार्टिसिपेन्ट कस्तो हुन्छन् र यसले चाहिँ मतलब काठमाडौँ घोषणापत्र कस्तो निक्लिन सक्ने अपेक्षा गर्नुभएको छ?
अब यो हामीले गत वर्ष नै गर्ने कार्यक्रम हो। गत वर्षको मे महिनामा हामीले यो कार्यक्रम तयारी गरेका थियौँ सम्पन्न गर्नको लागि, तर अप्रिलमा नै भूकम्प गइसकेपछि हामी यो कार्यक्रमलाई स्थगन गर्न बाध्य भएको हो। यो के हो भन्दाखेरि दुईटा पार्ट छ त्यसमा चाहिँ। दक्षिण एसियाली मुलुकहरूको बिमा नियमनकारी निकायहरूको बैठक हो यो पहिलो पार्ट चाहिँ। त्यो दक्षिण एसियामा नियमनकारी निकायको पहिलो बैठक 2013 अप्रेलमा बङ्गलादेशको ढाकामा भएको थियो। दोस्रो बैठक 2014 अप्रेलमै उसको पाकिस्तान कराचीमा भएको थियो। तेस्रो बैठक 2015 मेमा काठमाडौँमा आयोजना हुँदै थियो। अब त्यो अहिले चाहिँ त्यही स्थगन भएको बैठकको निरन्तरता अहिले चाहिँ हामीले गऱ्यौँ र यो तेस्रो सार्क स्तरीय नियमनकारी निकायहरूको बैठक हो। दोस्रो पार्ट भनेर भनेको यो सार्क अथवा दक्षिण एसियाको बिमाको सम्मेलन होइन, त्यसलाई अन्तर्राष्ट्रिय बिमाको सम्मेलन भनेर हामीले चाहिँ त्यसरी दिएका छौँ। त्यसमा चाहिँ के छ भन्दाखेरि पहिलोको उद्देश्य अलिक फरक हो। हाम्रो चाहिँ एउटा दक्षिण एसियाली मुलुकहरूको बिमा नियमनकारी निकायको साझा फोरम, कमन प्लेटफर्म, त्यसले चाहिँ एक आपसमा चाहिँ यो नीति निर्माणदेखि लिएर अरू चाहिँ ज्ञान आदान प्रदान गर्ने, सूचनाहरू सेयरिङ गर्ने, त्यसपछि हाम्रा यो क्षेत्रका समान आवश्यकताहरूको पहिचान गर्ने त्यो उद्देश्य यसको हुन्छ। र यो यस बैठक यहाँ भएपछि अहिले पाकिस्तानमा जुन अध्यक्षता गरिरहेको छ त्यो नेपालको नियमनकारी निकायलाई अध्यक्षता हस्तान्तरण हुन्छ। र यही भेलाले फेरि अर्को चौथो बैठक कहाँ गर्ने भनेर त्यसले चाहिँ निर्णय गर्छ।
दोस्रो पार्ट भनेको जुन महत्त्वपूर्ण पार्ट हो, नेपालमा अन्तर्राष्ट्रिय स्तरको बिमा सम्मेलन गर्ने हुने हो। त्यसको लागि यो एउटा ज्यादै महत्त्वपूर्ण इभेन्ट हाम्रो बिमा क्षेत्रको लागि त हुँदै हो र राष्ट्रको लागि पनि। अहिले पनि यो इभेन्टमा लगभग चाहिँ हाम्रो अपेक्षा अनुसार सयौँ जना मान्छेहरू नेपाल बाहिरबाट यसमा पार्टिसिपेट गर्ने, दक्षिण एसियाको मात्रै होइन, दक्षिण पूर्वी एसियाको देशहरू पनि यहाँ पार्टिसिपेसन हुँदैछ। अहिले पनि जिआइजेडको आयोजनामा आजदेखि नै एउटा ट्रेनिङ सञ्चालन भएको छ। त्यसमा इन्डोनेसिया, फिलिपिन्स अनि त्यसपछि आएर भियतनाम, मङ्गोलिया लगायतका त्यहाँका नियमनकारी निकायहरूले यहाँ पार्टिसिपेट गरिराखेको छ त्यो सम्मेलनमा। त्यसपछि हाम्रो यो अन्तर्राष्ट्रिय सम्मेलनमा सिङ्गापुर, मलेसिया लगायत अन्य विभिन्न देशहरूबाट पनि उपस्थिति हुन्छ।
हजुर।
त्यस्तो अवस्थामा यसले चाहिँ के भन्दाखेरि यो जुन बिमा अन्तर्राष्ट्रिय स्तरको सम्मेलनले यसमा रेगुलेटरी फ्रेमवर्कको बारेमा, त्यसपछि आएर अहिले बढ्दै गएको क्लाइमेट चेन्जबाट हुने एडभर्स इम्प्याक्ट अनि नेचुरल क्यालामिटिज डिसास्टरबाट हुने लाइक भूकम्प, बाढी, पहिरो जस्ताबाट हुने इम्प्याक्टको बारेमा चाहिँ कमन छलफल हुँदैछ। त्यसपछि इन्सुरेन्स सेक्टरमा अहिले भर्खरै आएका चाहिँ एग्रिकल्चर इन्सुरेन्सका प्रडक्टहरू, माइक्रो इन्सुरेन्स, इन्क्लुसिभ इन्सुरेन्स, त्यसपछि इन्सुरेन्स सेक्टरको क्यापेसिटी इन्हान्समेन्ट र इन्सुरेन्स फन्डलाई चाहिँ युटिलाइज गर्ने कुराहरू लगायतका विषयहरूमा व्यापक छलफल हुने, अभिवृद्धि गर्ने र समस्यालाई अन्डरस्ट्यान्ड गर्ने एउटा लेभल त्यसले चाहिँ हाइट गेन गर्ने अपेक्षा हामी गरेका छौँ।
हजुर, डेफिनेट डाक्टर साहब, त्यसको लागि धेरै धेरै शुभकामना सफलताको लागि। यो बिमा समितिले धेरै वर्षदेखि हामी सुनिरहेका छौँ, आफूमै एउटा चाहिँ इन्सुरेन्सको एउटा इन्स्टिट्युट पनि यसलाई चलाउने, आफू एउटा चाहिँ एउटा गभर्निङ बडी पनि र रिसोर्सेस पनि सबै भएको एउटा एकमात्र संस्था पनि भएको रूपमा आफूलाई डेभलप गर्ने भन्ने सुनेको थियो। त्यो बिमा समितिले गर्ने त्यो इन्सुरेन्स इन्स्टिट्युट सम्बन्धी कार्य यहाँको कहाँ पुगेको छ?
होइन, एकदम राम्रो। यो म आएदेखि आएको दोस्रो वर्षमै मैले एउटा त्यसलाई चाहिँ एउटा कन्सेप्ट पेपर तयार गरेर प्रेजेन्टेसन गरेर एक किसिमले त्रिभुवन विश्वविद्यालय व्यवस्थापन संकायसँग मिलेर हामीले के त्यस्तो परिकल्पना गरेका थियौँ भन्दा बिमा समिति, नेपाल बिमक सङ्घ र व्यवस्थापन संकाय त्रिविधिसँग एउटा एमओयु गरेर त्यो इन्स्टिट्युसनलाई अगाडि बढाउने हाम्रो मेरो खास गरी मेरो सोच त्यति बेला अलिक बढ्दै थियो, तर विभिन्न कारणले त्यो हुन सकेन। अहिले पनि हामी त्यो सोचमा छौँ र अहिले इन्डियाबाट पनि इन्डियाको यो इन्सुरेन्स इन्स्टिट्युट अफ इन्डियाको प्रतिनिधिहरूले पनि हिजो भेट्नु भएको थियो। अहिले नेसनल इन्सुरेन्स एकाडेमी पुणेको पनि हामीसँग यो यही अन्तर्राष्ट्रिय सम्मेलनको सन्दर्भमा चाहिँ त्यहाँको पनि प्रतिनिधिहरू आउँदै हुनुहुन्छ। अब यो ह्युमन रिसोर्सको डेभलप नगरी केही पनि हुँदैन, चाहे त्यो नियमनकारी निकायमा होस्, चाहे प्लेयर्सहरू इन्सुरर साइडमा होस्, अथवा फ्रिली कन्सल्टेन्सी रिसर्च इनोभेसन गर्नेहरूको लागि पनि मान्छेको ज्ञान, सिप, क्षमता बाहेक अरू विकल्प छैन। त्यसको लागि बिमा भनेको के हो भन्दाखेरि अरू विषयभन्दा अलि बढ्तै टेक्निकल विषय छ यो। त्यसैले यो यसको प्राविधिक पक्ष र त्यसको जुन व्यवहारिक पक्ष जान्नको लागि केही संस्थाहरू यहाँ हुनुपर्छ। हुन त अहिले विभिन्न युनिभर्सिटीका विभिन्न कोर्सेसहरूमा बिमालाई पनि राख्न त्यसको अहिलेको बजारको आवश्यकता अनुसार त्यो प्रारम्भ भएको छ, तर त्योले मात्रै पुग्दैन। हाम्रो यो सेक्टरको विशिष्ट आवश्यकता परिपूर्ति गर्ने एउटा निकाय, छुट्टै निकाय भइदियो भनेर भनेदेखि वास्तवमा भविष्यमा नेपालको इन्सुरेन्स सेक्टर बढी सुरक्षित र बढी प्रोफेसनल हुन्छ भन्ने मलाई लाग्छ।
हजुर डाक्टर साहब, यो बिमा समितिको पहलमा धेरै वर्षदेखिको अब यो जुन निरन्तर पुसपछि चाहिँ पुनर्बिमा कम्पनीको पनि स्थापना भयो। पुनर्बिमा कम्पनी नेपालमा कस्तो छ अहिले स्थिति र अहिले जुन नेपालबाट बिमा गर्दाखेरि जुन पुनर्बिमा गर्दाखेरि बाहिर पैसा जान्छ भन्ने एउटा जुन थियो नि, त्यो कतिसम्म रोकिएको छ अहिले?
अब यो हुन त हाम्रो प्रयत्न पुनर्बिमा कम्पनी स्थापना गर्ने अलि अगाडिदेखिको हो, तर जे कुराको पनि ठिक बेला आउनुपर्ने रहेछ। अहिले लगभग 1.5 वर्ष अगाडि नेपालमा साबिकमा रहेको आकस्मिक बिमा कोषलाई पुनर्बिमा कम्पनीमा कन्भर्ट गरे हो र त्यसबाट अब पुनर्बिमा कम्पनीले दुई प्रकारको बिजनेस त्यसले एउटा हेर्छ। यसले परम्परागत रूपमा साबिकको आकस्मिक बिमा कोषले लिने व्यवसाय त लिन्छ इन्सुरेन्स कम्पनीबाट, इन्सुररबाट, थप केले के भन्दाखेरि छुट्टै ट्रिटी गरेर थप अन्य प्रकृतिको व्यवसाय पनि यसले लिन सुरु गरेको छ। तर हामीले जुन पुनर्बिमा निर्देशिका बिमा समितिले तयार गरे हो। त्यसमा चाहिँ डाइरेक्ट सेसन भनेर 30% सम्म यहाँ लोकल इन्सुररहरूले हाम्रो पुनर्बिमा कम्पनीलाई बिजनेस दिन सक्ने व्यवस्था हामीले खोलिदिएका छौँ। तर अब के भइरहेको छ व्यवहारमा भन्दाखेरि भर्खर खुलिएको, त्यहाँको ह्युमन रिसोर्स पनि टेक्निकल्ली अझै सक्षम भइ नसकेको र रिस्क एसेसमेन्ट गर्ने क्षमता पनि अझै विकास भइ नसकेको हुँदाखेरि हुन त यहाँका सबै बिमा कम्पनीहरू एउटा बाहेक सबै अन्य सबै बिमा कम्पनीहरू पुनर्बिमा कम्पनीको यो सेयर होल्डर्सहरू हो, आफ्नै कम्पनी हो त्यो। त्यसैले त्यसमा हाम्रो अपेक्षा अनुसारको व्यवसाय अथवा चाहिँ बिजनेस दिन नसकेको अवस्था देखिन्छ।
हजुर
तैपनि पुनर्बिमा कम्पनीले अब हाम्रो देशभित्रको मात्रै व्यवसाय त पोस्दैन, त्यसैले पुनर्बिमा कम्पनी एउटा प्रोफेसनल्ली सम्म केही बिजनेस अफगानिस्तानबाट आएको छ, केही बिजनेस भुटानबाट आएको छ, तर त्यो एग्रेसिभली त्यो जान सकेका पनि छैन।
हजुर
अहिले आफ्नो क्षमता विकास नभई एग्रेसिभली जानु पनि हुँदैन। त्यो चाहिँ के भन्दाखेरि स्टेप बाई स्टेप अगाडि बढ्दा हुन्छ।
हजुर डाक्टर साहब, अब बिमा समितिको अरू धेरै महत्त्वपूर्ण नियमकारी संस्था भएर धेरै कार्य त भइहाल्छ इन्सुरेन्स सेक्टरमा, प्रबन्धन गर्न, अवेरनेस गर्न, सबै चिज गर्न। तर बेला बेला बिमा समितिले पत्रिकामा बिमा गरौँ, यो गरौँ भन्ने किसिमका चाहिँ त्यो सानो एड बाहेक नि टोटल इच इन्डिभिजुअल कम्पनीहरूलाई चाहिँ सिलिङ लगाएको छ एडको लागि भन्ने एउटा सुनिन्छ। जस्तो हामी मिडियामा हामीले त्यसको लागि चाहिँ मार्केटिङ गर्छौँ र उहाँहरू जहिले पनि के भन्नुहुन्छ भने हेर्नुहोस् हामी त दिन तयार छौँ, बिमा समितिले हाम्रो रोकेको छ भन्छ।
अब त्यस्तो
सर, यो प्रचार प्रसारको लागि बिमा समिति बाधक हो त?
अब यो यस्तो हो त्यसमा होइन, हामी कहिल्यै पनि बाधक छैनौँ। त्यो हाम्रो अनुभवले के थियो भन्दाखेरि हामीले केही वर्ष अगाडि जीवन बिमा कम्पनीको हकमा केही शीर्षकमा फर्स्ट प्रिमियमको 6%, निर्जीवन बिमा कम्पनीको हकमा 1.5%, 1.5 हामीले चाहिँ तोकेका हो।
1.5।
तोक्दाखेरि के हो भन्दा निर्जीवन बिमा कम्पनीमा त त्यति बेला पनि त्यो 1.5 त्यति बेला एक्सिड गर्ने त्यो शीर्षकमा जम्मा एउटा कम्पनी थियो होइन। अब अहिले त्यस्तो थिएन, तर प्रमोसनल चाहिँ उसमा चाहिँ हामी त्यति बाधक हुँदैनौँ। अब जीवन बिमा कम्पनीमा पनि सबैमा त्यो केस टु केस बेसिसमा हेर्नुपर्ने हुन्छ। तर प्रमोसन भनेको त्यसको जहिले पनि के हो भन्दाखेरि कस्ट बेनिफिट एनालिसिस त हुनु पर्यो। प्रमोसनबाट इमिडिएट अहिले लाभ नहोला, केही वर्षपछि लाभ हुन सक्छ, त्यसैले बेनिफिट पनि हुनु पर्यो। जहाँसम्म हामीले यदि कुनै कम्पनीलाई समस्या पर्यो भनेदेखि हामीले त्यो 6 अथवा 1.5बाट त्यो ब्यारियर्स पनि हटाइदिएका छौँ। खास गरी कृषि बिमा, लघु बिमाको यो प्रमोसन गर्नु पर्यो, प्रचार प्रसार गर्नु पर्यो भनेदेखि हामीले त्यो सिलिङ चाहिँ केस टु केस बेसिसमा उहाँहरूको अनुरोधमा हटाउँदै आएको पनि हो।
हजुर डाक्टर साहब,
त्यसैले त्यसो गर्दाखेरि यसमा पूर्ण सत्यता पनि छैन, फेरि एकदम असत्य पनि होइन।
हजुर डाक्टर साहब, यो जुन अहिले पुँजी वृद्धिको कुराहरू भइरहेको छ बिमा कम्पनीहरूमा होइन, सबैमा चाहिँ छन्, यसमा म यसलाई के सोध्न चाहन्छु भने पुँजी वृद्धिको जुन अवस्था छ त्यसमा चाहिँ बिमा कम्पनी एउटा राइट सेयर इस्यु गर्ने त आफ्नो ठाउँमा चाहिँ छ। नेपालमा बिमा कम्पनीहरू मर्ज हुने सम्भावना कस्तो छ? अब ब्याङ्कहरूको पुँजी वृद्धिको लागि चाहिँ
होइन। त्यो अब यो पुँजी वृद्धिको लागि हाम्रो अझै पनि एकदम क्लियर कट निर्देशन आइ नसकेको हुँदाखेरि कम्पनीहरू त्यति इच्छुक भए जस्तो लाग्दैन। तर के हो भन्दाखेरि जुन हामीले प्रस्तावित बिमा ऐनमा जीवन बिमा कम्पनीको लागि 5 अरब, निर्जीवन बिमा कम्पनीको लागि 4 अरब र पुनर्बिमा कम्पनीको लागि 10 अरब भनेर चाहिँ हाम्रो प्रस्तावित बिमा ऐनले जुन अपेक्षा गरेको छ त्यो अनुसार यदि कार्यान्वयन हुने हो भनेदेखि त स्वाभाविक के हो भनेर भन्दाखेरि सबै अहिले भएका बिमा कम्पनीहरू सबै त्यो पुँजी पुर्याएर अनि त्यही अनुरूपको व्यवसाय गर्ने अवस्थामा नहुन सक्छ। त्यसैले त्यसको अर्को पक्ष के हो भन्दाखेरि मर्जरै हो।
हजुर
मर्जर भयो भनेदेखि कतिपय कुराहरू फाइदा हुन्छ। अब त्यसमा एउटा पुँजी, जनशक्ति अनि शाखा लगायतका नेटवर्कहरू भयो आफ्नो, त्यसपछि डिस्ट्रिब्युसन च्यानल्सहरू भयो, त्यसपछि रिइन्सुरेन्ससँगको डिलिङहरू भयो, अनि एउटा रिटेन्सन क्यापेसिटी आफ्नो चाहिँ बढ्छ। त्यसले गर्दाखेरि प्रोफिटेबिलिटी पनि बढ्छ र पुँजी बढ्ता हुनासाथै अनि बिमितहरूलाई जस्तोसुकै एडभर्स अथवा प्रतिकूल परिस्थितिमा पनि दाबी भुक्तानी दिन्छ भनेर भन्ने चाहिँ दाबी भुक्तानी अहिलेसम्मको अवस्थामा कुनै बिमा कम्पनीहरू दाबी भुक्तानी दिन नसक्ने अवस्थामा छैन।
दिन्छ होइन सर? दायी भुक्तानी चाहिँ दिन्छ होइन सर? छैन। होइन डाक्टर साहब, यो जुन अब अलिकति प्रसङ्ग बोल्न चाहन्छु म, नेपालको अहिलेको जुन सेयर मार्केट छ यसमा चाहिँ अहिले आजको मितिमा चाहिँ इन्सुरेन्सको सेक्टरको चाहिँ सेयरहरू हट्केको रूपमा आइरहेको छ, धेरै माथि बढिरहेको छ। यो कारण के होला डाक्टर साहब? यो
अब।
अब कारण धेरै हुन्छन् यसमा होइन। हुन त अब म त्यही क्षेत्रको ज्यादै एक्सपर्ट त होइन, तर दुई तिनवटा कुरा सँगसँगै हेर्न पर्छ जस्तो लाग्छ मलाई चाहिँ। एउटा त के हेर्नु पर्यो भन्दाखेरि, हुन त यहाँको पनि इन्सुरेन्सकै ब्याकग्राउन्ड भएको हुँदाखेरि आजभन्दा केही वर्ष अगाडि इन्सुरेन्स कम्पनीहरूको फाइनेन्सियल पोजिसन के थियो, इन्सुरेन्स कम्पनीले आफ्ना सेयरहोल्डरहरूलाई कति रिटर्न दिन्थे त्यो हेर्नुपर्छ। त्यो हेर्दाखेरि हालका केही वर्षहरूमा आएर इन्सुरेन्स कम्पनी, इन्सुरेन्स सेक्टर पनि आफ्ना लगानीकर्ताहरूलाई राम्रै प्रतिफल दिन सक्छन्, एकाध विवाह त्यो ऊहरू अपवादहरू छाडेर दिन सक्छन् भनेर भन्ने व्यवहारले देखायो। दोस्रो कुरा के हो भन्दाखेरि अब नियमनकारी निकायको रोल पनि अलिकति राम्रै आयो, जसले गर्दाखेरि पोलिसी होल्डर मात्रै होइन इन्भेस्टर पनि सुरक्षित हुन्छन् है भनेर भन्ने, किनभने सुशासन, त्यसपछि आएर यही अघि भन्ने खर्च कटौतीका अभ्यासहरू है, अनि विभिन्न यो समय समयमा हुने विकृति विसङ्गतिहरू, त्यसको लागि चाहिँ नियमनकारी निकाय हुन्छ भनेर भन्ने होला।
हजुर डाक्टर साहब, म फेरि दाबीको कुरा गर्न चाहन्छु। जस्तो दाबी त यहाँले भन्नुभयो कि सबै कम्पनीले दिन सक्षम छ भन्नुभयो होइन, मैले सबै कम्पनीले दिन्छ कि दिँदैन भनेर सोधिरहेको थिएँ। यहाँ म के जोड्न चाहन्छु भने कतिपय अवस्थामा चाहिँ बिमितको लागि चाहिँ एउटा कानुनी निकायको रूपमा पनि बिमा समितिले काम गर्छ, त्यहाँ जान सकिन्छ र उहाँले यहाँको जुन कमिटी छ, यहाँको बडी छ, त्यसले चाहिँ त्यसलाई कानुनी रूपमा पनि हेरिदिन्छ। त्यो आदेशलाई इन्सुरेन्स कम्पनीले कतिको मान्छ?
अब बिमा समिति भनेको बिमा क्षेत्रको नियमनकारी निकाय हो। नियमनकारी निकायले दिएको कुनै पनि कुरा it is as good as the law. त्यसो गर्दाखेरि उसको कुरालाई अनर्थ कम्पनीहरूले गर्नै पर्छ। तर के भन्दाखेरि बिमा समिति भनेको अर्धन्यायिक निकाय निर्णय गर्छ। हामीले गरेको निर्णय उप पुनरावेदन अदालतमा पुनरावेदन दिन सक्ने व्यवस्था छ। हामी पनि कहीँ न कहीँबाट हामी पनि बिमा ऐनबाटै गाइडेड हुने हो। त्यसो हेर्दाखेरि नियमनकारी निकाय भनेको जे पायो त्यही गर्ने निकाय पनि होइन, त्यो कुरा प्रष्ट हुनुपर्छ। नियमनकारी निकायले फेसिलिटेट गर्ने हो र सबैलाई एउटा अनुशासनको दायरामा राख्न प्रयत्न गर्ने हो। त्यसैले अनुशासनको दायरामा राख्न प्रयत्न किन गरिन्छ भन्दाखेरि अनुशासनबाट यताउता हलचल गर्न खोज्ने जुन चाहिँ उकुस मुकुस, अब त्यस्तो अवस्थामा चाहिँ अनुशासनमा राखिन्छ। त्यसमा त उकुस मुकुस हुनु, त्यो अनुभव हुनु स्वाभाविकै होला। तर पनि नियमनकारी निकायको जुन आदेश, उसको निर्णय, उसको चाहिँ निर्देशनको परिपालना गर्ने दायित्व सबै बिमाकहरूको हुन्छ।
हजुर डाक्टर साहब, आजको हाम्रो निर्धारित कार्यक्रमको समय सकियो। हाम्रो कार्यक्रममा आउनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। यहाँले जुन अन्तर्राष्ट्रिय सम्मेलन गर्दै हुनुहुन्छ त्यसको सफलताको लागि हामी कार्यक्रमको तर्फबाट पनि यहाँलाई धेरै शुभकामना दिन चाहन्छौँ।
ल।
आजको कार्यक्रमबाट म महेश राणालाई पनि बिदा दिनुहोस्। नमस्ते।